हेलो एभ्रिवान, आजको विशेष भिडियो चाहिँ एनटिसीको लागि एकदम इम्पोर्टेन्ट रहेको छ, जुन चाहिँ इक्जाममा लक्षित भएर यो भिडियो विशेष बनाइएको छ। जस कारणले गर्दा अन्तिमसम्म भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। अब हामी क्वेसनतिर लाग्छौँ। क्वेसन नम्बर 1 मा के भनेको छ भन्दाखेरि हिमनदीले बगाएर ल्याएको माटो, बलुवा, ढुङ्गा, त्यस्तै झारपात आदि पदार्थलाई के भनिन्छ त? अप्सन ए हामी हेर्छौँ हिमशिला, अप्सन बी हिमोड, अप्सन सी हिमतत्व, अप्सन डी सबै हो। यसको सही उत्तर भन्ने हो साथीहरू हाम्रो हुन जान्छ अप्सन बी हुन्छ हिमोड। जान्छौँ हामी 2 नम्बरतिर। 2 नम्बरमा भनेको छ कुन क्षेत्रमा वर्षभरि नै गर्मी हुन्छ भनेर भनिएको छ। अप्सन हेर्छौँ हामी भूमध्य रेखीय क्षेत्र, अप्सन बी कर्कट रेखीय क्षेत्र, अप्सन सी मकर रेखीय क्षेत्र, अप्सन डी ध्रुवीय क्षेत्र। यसको सही उत्तर भन्ने हो भने हाम्रो ए हुन जान्छ भूमध्य रेखीय क्षेत्र। जान्छौँ हामी 3 नम्बरतिर। 3 नम्बर भनेको छ जलवायुलाई प्रभाव पार्ने तत्त्व कुन हो? यसको अप्सन हेर्छौँ हामी अप्सन ए अक्षांश, अप्सन बी उचाइ, अप्सन सी समुद्री दूरी, अप्सन डी सबै हुन्। यसको सही उत्तर भन्ने भने साथीहरू हुन जान्छ अप्सन डी हुन्छ सबै। जान्छौँ हामी 4 नम्बरतिर। 4 नम्बर प्रश्नमा रहेको छ समुद्री वायु भनेको के हो? यसको अप्सन हेर्छौँ हामी समुद्रबाट समुद्रतिर बहने वायु, त्यस्तै अप्सन बी जमिनबाट समुद्रतिर बहने वायु, अप्सन सी समुद्रबाट जमिनतिर बहने वायु, अप्सन डी जमिनबाट जमिनतिर बहने वायु। यसको सही उत्तर भन्ने भने साथीहरू हुन जान्छ हाम्रो अप्सन सी हुन्छ समुद्रबाट जमिनतिर बहने वायु। जान्छौँ हामी 5 नम्बरतिर। हावाको चाप कुन यन्त्रबाट नापिन्छ? अप्सन ए तापमापक यन्त्र, अप्सन बी चापमापक यन्त्र, अप्सन सी गतिमापक यन्त्र, अप्सन डी आर्द्रता मापक यन्त्र। यो सही उत्तर भन्ने साथीहरू हुन जान्छ हाम्रो पाँचौँ डी बी हुन्छ चापमापक यन्त्र। जान्छौँ हामी 6 नम्बरतिर। 6मा रहेको छ संसारको चिडियाखाना भनेर कुन हावापानीलाई चिनिन्छ? संसारको चिडियाखाना भनेर कुन हावापानीलाई चिनिन्छ भनेर भनिएको छ। यसको अप्सन हेर्छौँ हामी अप्सन ए उष्ण मौसमी हावापानी, अप्सन बी हिमाली हावापानी, अप्सन सी टुन्ड्रा झा हावापानी, अप्सन डी ध्रुवीय हावापानी। यसको सही उत्तर भन्ने भने साथीहरू हुन्छ अप्सन ए हुन्छ उष्ण मौसमी हावापानी। जान्छौँ हामी 7 नम्बरतिर। प्रश्न 7मा रहेको छ युरोपको बिरामी भनेर कुन देशलाई भनिन्छ? यसको अप्सन हेर्छौँ हामी Norway, option B Turkey, option C Greece, option D Italy. यसको सही उत्तर भन्ने भने साथीहरू हुन जान्छ हाम्रो 7को बी हुन्छ टर्की। जान्छौँ हामी 8 नम्बरतिर। आजको प्रश्न 8मा रहेको छ विश्वको सबैभन्दा जाडो हुने ठाउँ भर्खोयाङ कुन देशमा पर्दछ भनेर भनिएको छ। यसको अप्सन हेर्छौँ हामी option A Germany, option B Sweden, option C Russia, option D दक्षिण अफ्रिका। यसको सही उत्तर हुन जान्छ अप्सन सी हुन्छ रसिया। जान्छौँ हामी 9 नम्बरतिर। आजको प्रश्न 9 रहेको छ विश्वको सबैभन्दा अग्लो पठार कुन हो? यसको अप्सन हेर्छौँ हामी चिलीको पठार, अप्सन बी दक्षिण अफ्रिकाको पठार, अप्सन सी रसियाको पठार, अप्सन डी चीनको तिब्बत प्रदेशमा पर्ने पठार। यसको सही उत्तर हुन जान्छ साथीहरू हाम्रो 9को डी हुन्छ चीनको तिब्बत प्रदेशमा पर्ने पठार, के भन्छ पठार। जान्छौँ हामी 10 नम्बरतिर। क्वेसन नम्बर 10मा भनेको छ संसारको सबैभन्दा बढी बलुवा बोक्ने नदी कुन हो? यसको अप्सन हेर्छौँ हामी गङ्गा, हवाङ्गो, कोशी, ब्रह्मपुत्र। यसको सही उत्तर हुन जान्छ हाम्रो अप्सन बी हुन्छ हवाङ्गो। हवा होइन, यसको के भन्छ हवाङ्गो हुन्छ के, प्रिन्टिङ मिस्टेक छ मात्र। 11 नम्बरतिर जान्छौँ हामी। 11 नम्बर भनेको छ भारत र पाकिस्तान बीच निर्धारण गरिएको सीमारेखालाई के भनिन्छ? Option A Radcliffe line, option B Hindenburg line, option C 17 parallel, option D 38 parallel. यसको सही उत्तर भन्ने भने अप्सन ए हुन जान्छ रेडक्लिफ लाइन। जान्छौँ हामी 12 नम्बरतिर। प्रश्न 12मा रहेको छ उत्तर अमेरिका र दक्षिण अमेरिका महादेशलाई छुट्याउने नहर कुन हो? अप्सन ए हेर्छौँ हामी नाइल नहर, अप्सन बी सुएज नहर, अप्सन सी पानामा नहर, अप्सन डी भूमध्य सागर। यसको सही उत्तर भन्ने भने साथीहरू हुन जान्छ हाम्रो अप्सन सी हुन्छ पानामा नहर। जान्छौँ हामी 13 नम्बरतिर। प्रश्न 13मा रहेको छ विश्वको सबैभन्दा बढी पानी पर्ने ठाउँ चिरापुन्जी कुन देशमा पर्दछ भनेर भनेको छ। अप्सन हेर्छौँ हामी Bangladesh, option B Pakistan, option C Brazil, option D Bharat. यसको सही उत्तर हुन्छ साथीहरू हाम्रो अप्सन डी हुन्छ भारत। जान्छौँ हामी 14 नम्बरतिर। प्रश्न 14मा भनेको छ निम्नमध्ये कुन भूप्रवेशित राष्ट्र देश होइन भनेर भनेको छ। अप्सनहरू छ अफगानिस्तान, भुटान, कम्बोडिया, लाओस। यसको सही उत्तर भन्नु भने हाम्रो 14को सी हुन जान्छ कम्बोडिया। जान्छौँ हामी 15 नम्बरतिर। 15 प्रश्नमा दक्षिण अमेरिका महादेशको सबैभन्दा लामो नदी कुन हो भनेर भनिएको छ। अप्सन हेर्छौँ हामी। Option A Nile, option B Amazon, option C Mississippi, option D Murray. यसको सही उत्तर भन्ने भने हाम्रो 15को बी हुन्छ अमेजन। जान्छौँ हामी 16 नम्बरतिर। 16 भनेको छ कायरो सहर कुन देशमा पर्दछ? अप्सन ए दक्षिण Africa, option B Egypt, option C Mexico, option D Cuba. यसको सही उत्तर भन्ने भने 16को हाम्रो बी हुन जान्छ, इजिप्टमा पर्छ। जान्छौँ हामी 17 नम्बरतिर। प्रश्न 17 रहेको छ आजको, सबैभन्दा पछि पत्ता लागेको महादेश कुन हो? Option A Antarctica, option B Australia, option C Uttar America, option D दक्षिण अमेरिका। यसको सही उत्तर भन्नु भने हाम्रो ए हुन जान्छ अन्टार्क्टिका। क्वेसन नम्बर हामी 18तिर जान्छौँ। क्वेसन नम्बर 18मा भनेको छ विश्वको सबैभन्दा गहिरो ताल कुन हो? अप्सन ए भिक्टोरिया ताल, option B Caspian Sea, option C Superior ताल, अप्सन डी बैकाल ताल। यसको सही उत्तर भन्ने भने साथीहरू हुन्छ हाम्रो 18को हुन्छ डी नम्बर बैकाल ताल। जान्छौँ हामी 19 नम्बरतिर। एसिया महादेशमा अति कम विकसित देश लेस डेभलपमेन्ट कन्ट्रिज LDCS को सङ्ख्या कति छ? अप्सन ए 8वटा, अप्सन बी 9वटा, 10वटा अनि 11वटा। यसको सही उत्तर भन्ने भने हाम्रो 19को बी हुन जान्छ। जान्छौँ हामी 20 नम्बरतिर। प्रश्न नम्बर 20मा भनेको छ विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र कुन हो? अप्सन हेर्छौँ हामी Mongolia, option B Azerbaijan, option C Kazakhstan, option D Bolivia. यसको सही उत्तर भन्ने भने साथीहरू हुन्छ हाम्रो अप्सन बी 20को हुन्छ हाम्रो सही उत्तर सी हुन्छ कजाकस्तान। जान्छौँ हामी 21 नम्बरतिर। प्रश्न नम्बर 21मा रहेको छ एसिया युरोपको सिमानामा रहेको पर्वतमाला कुन हो? Option A Alps, option B Andes, option C Ural, option D Himalaya. यसको सही उत्तर भन्नु भने साथीहरू हाम्रो 21को हुन जान्छ सरी सी हुन्छ युराल। जान्छौँ हामी 22 नम्बरतिर। प्रश्न 22 रहेको छ नेपालको प्रामाणिक समय र बङ्गलादेशको प्रामाणिक समयमा तलका मध्ये कुन तथ्य सही छ भनेर भनेको छ। नेपालको भन्दा बङ्गलादेशको प्रामाणिक समय 15 मिनट छिटो छ। त्यस्तै नेपालको प्रामाणिक समय र बङ्गलादेशको प्रामाणिक समय एउटै छ। त्यस्तै सी नम्बरतिर देख्छौँ हामी प्रश्न अप्सन सीमा रहेको छ नेपालको प्रामाणिक समयभन्दा बङ्गलादेशको प्रामाणिक समय 15 मिनट ढिलो छ। त्यस्तै नेपालको भन्दा बङ्गलादेशको प्रामाणिक समय 30 मिनट छिटो छ भनेर भनिएको छ। यसको सही उत्तर भन्नु भने हाम्रो 22को ए हुन जान्छ, जुन चाहिँ हाम्रो नेपालको भन्दा बङ्गलादेशको प्रामाणिक समय 15 मिनट छिटो छ भनेर हामी बुझ्छौँ है त। जान्छौँ हामी 23 नम्बरतिर। आजको प्रश्न 23मा रहेको छ निम्न देशहरू क्षेत्रफलका आधारमा ठुलाबाट सानोको क्रममा कुन सही हो भनेर भनिएको छ। हामी हेर्छौँ यहाँ अप्सन ए रसिया, चीन, भारत, श्रीलङ्का र नेपाल। त्यस्तै option B Russia, Bharat, चीन, श्रीलङ्का सरी नेपाल र श्रीलङ्का। त्यस्तै अप्सन सी रसिया, चीन, भारत, नेपाल, श्रीलङ्का। त्यस्तै अप्सन डी चीन, रसिया, भारत, नेपाल, श्रीलङ्का। यसको सही उत्तर भन्ने भने हाम्रो 23को सी हुन जान्छ। फर्स्ट रसिया, त्यसपछि चीन, त्यसपछि भारत, त्यसपछि नेपाल र श्रीलङ्का। नेपालको क्षेत्रफलभन्दा श्रीलङ्काको क्षेत्रफल कम छ भन्ने हामी बुझ्छौँ है त। जान्छौँ हामी 24 नम्बरतिर। 24 नम्बर भनेको छ निम्न हिमालको अवस्थितिको आधारमा पूर्वबाट पश्चिमको क्रम कुन कुन सही हो भनेर भनिएको छ। यहाँ हेर्छौँ हामी अप्सन एमा हेर्छौँ हामी K3 Godwin Austen, Sagarmatha, Kanchenjunga, Annapurna, Dhaulagiri. त्यस्तै अप्सन बी रहेको छ कञ्चनजङ्घा, सगरमाथा, अन्नपूर्ण, धौलागिरी, के डार्विन, K2 हुन्छ कि यहाँ K2 हुन्छ, फेरि के डार्विन अस्टिन भनेर भनेको छ। त्यस्तै अप्सन सी हेर्छौँ यहाँ सगरमाथा, कञ्चनजङ्घा, अन्नपूर्ण, K2 Godwin. त्यस्तै अस्टिन, त्यसपछि धौलागिरी। अनि त्यस्तै डी नम्बरमा रहेको छ कञ्चनजङ्घा, के गडविन अस्टिन, त्यस्तै सगरमाथा, अन्नपूर्ण र धौलागिरी। यसको सही उत्तर भन्ने भने साथी हुन जान्छ हाम्रो सरी 24को हुन जान्छ हाम्रो बी हुन्छ यसको राइट हुन्छ कञ्चनजङ्घा, त्यसपछि सगरमाथा, त्यसपछि अन्नपूर्ण, त्यसपछि धौलागिरी, त्यसपछि K2 Godwin Austen भनेर भनिएको छ है त। जान्छौँ हामी आजको प्रश्न 25 नम्बरतिर। 25मा रहेको छ भिक्टोरिया फल्स कुन कुन देशको सीमामा पर्दछ भनेर भनिएको छ। यसको अप्सन हेर्छौँ हामी। अप्सन ए जिम्बाब्वे र जाम्बिया, अप्सन बी जाम्बिया र बोत्सवाना, अप्सन सी जिम्बाब्वे र मोजाम्बिक, अप्सन डी माथिको कुनै पनि होइन भनेर भनिएको छ। यसको सही उत्तर भन्ने भने हाम्रो ए हुन जान्छ जिम्बाब्वे र जाम्बिया। यस जान्छौँ हामी 26 नम्बरतिर। प्रश्न नम्बर 26मा रहेको छ युरोपको बिरामी भनेर कुन देशलाई चिनिन्छ? Option A Greece, option B Italy, option C Norway, option D Turkey. यसको सही उत्तर हुन्छ हाम्रो अप्सन डी हुन्छ टर्की। जान्छौँ हामी 27 नम्बरतिर। प्रश्न नम्बर 27मा रहेको छ हरेक 1 डिग्री देशान्तरमा कति समय फरक हुन्छ? Option A 2 minute, option C 4 minute, option C 5 minute, option D 7 minute. यसको सही उत्तर भनौँ भने हाम्रो हुन जान्छ 4 मिनट। हामी जान्छौँ 28 नम्बरतिर। प्रश्न नम्बर 28मा विश्वको सबैभन्दा लामो हिमनदी कुन हो? Option A Kilimanjaro, option B Lambert, option C Howard, option D Siachen. यसको सही उत्तर भनौँ भने हाम्रो बी हुन्छ लम्बाट। जान्छौँ हामी 29 नम्बरतिर। क्षेत्रफलको आधारमा सानोबाट ठुलो महासागरहरूको क्रम कुन सही हो? अप्सन ए प्रशान्त महासागर, आन्ध्र महासागर, हिन्द महासागर, कुमेरु महासागर र सुमेरु। त्यस्तै अप्सन बी सुमेरु, कुमेरु, आन्ध्र, हिन्द र प्रशान्त। अप्सन सी कुमेरु, सुमेरु, हिन्द, आन्ध्र र प्रशान्त। अप्सन डी सुमेरु, कुमेरु, हिन्द, आन्ध्र र प्रशान्त। यसको सही उत्तर भन्ने हो भने हाम्रो 29को के भन्छ डी हुन जान्छ सुमेरु, कुमेरु, हिन्द, आन्ध्र र प्रशान्त। किनकि यहाँ भनेको छ ठुलोबाट सरी सानोबाट ठुलो भनेर भनेको कारणले पहिला सानो सुमेरु हुन्छ, त्यसपछि कुमेरु हुन्छ, त्यसपछि हिन्द हुन्छ, त्यसपछि आन्ध्र हुन्छ, त्यसपछि प्रशान्त हुन्छ। यदि ठुलोदेखि सानो भनिदिएको भएको भए हाम्रो प्रशान्त पहिला हुन्थ्यो, यहाँ आउँथ्यो प्रशान्त, त्यसपछि यो हाम्रो राइट हुन्थ्यो, यो अप्सन ए हाम्रो के हुन्थ्यो राइट हुन्थ्यो। यही हाम्रो ठुलोदेखि सानो भनिदिएको भए। हामी जान्छौँ 30 नम्बरतिर। प्रश्न 30मा भनेको छ विश्वकै सबैभन्दा ठुलो दबाब शरणार्थी शिविर कुन देशमा रहेको छ भनेर भनेको छ। यसको अप्सनहरू छ Ethiopia, option B Kenya, option C Somalia, option D Sudan. यसको सही उत्तर भन्ने भने 30को हाम्रो ए हुन्छ इथियोपिया। जान्छौँ हामी 31 नम्बरतिर। प्रश्न 31मा रहेको छ सबैभन्दा पहिलो अन्तरिक्षमा प्रवेश गर्ने देश कुन हो? Option A America, option B रुस, अप्सन सी चीन, अप्सन डी भारत। यसको सही उत्तर भन्नु भने हाम्रो 31को बी हुन्छ रुस। जान्छौँ हामी 32 नम्बरतिर। जनसङ्ख्याको आधारमा बढीबाट सानो भनौँ अथवा बढीबाट सानो क्रम सही क्रम कुन हो भनेर भनेको छ। अप्सन हेर्छौँ हामी, पहिला भारत, त्यसपछि चीन, त्यसपछि अमेरिका, ब्राजिल, इन्डोनेसिया, त्यस्तै चीन, भारत, अमेरिका, इन्डोनेसिया, पाकिस्तान, त्यस्तै चीन, भारत, अमेरिका, ब्राजिल, पाकिस्तान, त्यस्तै अप्सन डीमा रहेको छ चीन, भारत, ब्राजिल अनि अमेरिका र इन्डोनेसिया। यसको सही उत्तर भन्यो भने हाम्रो 32को ए हुन जान्छ, सरी भारत हुन जान्छ। भारत, चीन, अमेरिका, ब्राजिल, त्यसपछि इन्डोनेसिया हुन जान्छ है त। जान्छौँ हामी 33 नम्बरतिर। प्रश्न 33मा रहेको छ विश्वको सबैभन्दा लामो हिमश्रृङ्खला कुन हो? अप्सन ए हिमालय हिमश्रृङ्खला, अप्सन बी रकी हिमश्रृङ्खला, अप्सन सी युराल हिमश्रृङ्खला, अप्सन डी एन्डिज हिमश्रृङ्खला। 33को सही उत्तर हुन जान्छ हाम्रो अप्सन ए हुन्छ हिमालय हिमश्रृङ्खला। जान्छौँ हामी 34 नम्बरतिर। प्रश्न 34मा भनेको छ फ्रान्स र स्पेनलाई छुट्याउने पर्वत कुन हो? अप्सन ए जुरा पर्वत, अप्सन बी पिरेनिज पर्वत, अप्सन सी आल्प्स पर्वत, अप्सन डी जिरेल पर्वत। 34को सही उत्तर हाम्रो बी हुन जान्छ पिरेनिज पर्वत। जान्छौँ हामी 35 नम्बरतिर। 35मा भनेको छ चराहरूको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? Option A Africa, option B Australia, option C दक्षिण अमेरिका, अप्सन डी उत्तर अमेरिका।
यसको सही उत्तर भन्नु भने हाम्रो 35 सी हुन्छ, दक्षिण अमेरिका। जान्छौँ हामी 36 नम्बरतिर। 36मा रहेछ ब्राजिल कसले पत्ता लगाएका हुन्? Option A Tasman, option B Pedro Alvares, option C Captain Cook, option D Copernicus. यसको सही उत्तर भन्नु भने 36को हाम्रो बी हुन जान्छ, पेट्रो अल्मारेज। हामी जान्छौँ 37 नम्बरतिर। प्रश्न 37मा रहेछ विश्वको सबभन्दा बढी कुन क्षेत्रमा भूकम्पको तरङ्ग आउने गर्दछ भनेर भनेको छ। अप्सन हेर्छौँ प्रशान्त महासागरीय पेटी, अप्सन सी मध्य एटलान्टिक पेटी, अप्सन बी सरी यताउता भइसकेको छ। त्यस्तै अप्सन यसमा मानौँ न सी मध्य महाद्वीपीय पेटी, अप्सन डी आन्ध्र महासागरीय पेटी। यसको सही उत्तर भन्यो भने 37को हाम्रो ए हुन जान्छ, प्रशान्त महासागरीय पेटी। जान्छौँ हामी 38 नम्बरतिर। अब अन्त अन्तिर हामी आइसकेका छौँ। युरोप महादेशमा सबैभन्दा बढी आर्थिक क्षमता भएको देश कुन हो? Option A Germany, option B France, option C बेलायत, अप्सन डी स्विजरल्यान्ड। यसको सही उत्तर भन्यो भने हाम्रो ए हुन जान्छ, जर्मनी। जान्छौँ हामी 39 नम्बरतिर। 39मा भनेको छ विश्वका प्रमुख सागरहरूको पश्चिमबाट पूर्वको क्रम कुन सही छ भनेर भनेको छ। हामी यसको अप्सन पहिला हेर्छौँ। हामी अप्सन हेर्छौँ। हामी अप्सन एमा रहेको छ क्यारेबियन सागर, भूमध्य सागर, कालो सी, मृत सागर, दक्षिण चाइना सी, बेरिङ सागर। यस्तै तपाईँहरू अप्सन ए हेर्न सक्नुहुन्छ, चारवटा अप्सन त्यस्तै दिएको छ। यसमध्ये कुन अप्सन सही उत्तर हुन्छ भन्दाखेरि हाम्रो सरी 39को कुन अप्सन सही हुन्छ भन्दाखेरि अप्सन ए सही हुन्छ। तपाईँहरू हेर्नु होला है त। जान्छौँ हामी 40 नम्बरतिर र प्रश्न नम्बर 40मा हामी जान्छौँ। टोर्नाडो कुन क्षेत्रमा चल्ने वायु हो भनेर भनेको छ। अप्सन ए हेर्छौँ हामी। अप्सन एमा भनेको छ प्रशान्त महासागरको पश्चिमी क्षेत्रमा, अप्सन सीमा भूमध्य सागरको पूर्वी क्षेत्रमा, अप्सन बीमा अफ्रिकाको पश्चिमी तटीय क्षेत्रमा, अप्सन डीमा प्रशान्त महासागरको पूर्वी क्षेत्रमा। यसको सही उत्तर हुन जान्छ हाम्रो 40को बी हुन्छ, अफ्रिकाको पश्चिमी तटीय क्षेत्रमा। यो बीलाई बुझ्ने के। हामी जान्छौँ 41 नम्बरतिर। आजको प्रश्न अन्तिम, भिक्टोरिया फल्स कुन कुन देशको सीमा पर्दछ भनेर भनेको छ। यसको अप्सन हेर्छौँ हामी जिम्बाब्वे र जाम्बिया, अप्सन बी जाम्बिया र बोत्सवाना, अप्सन सी जिम्बाब्वे र मोजाम्बिक, अप्सन डी माथिको कुनै पनि होइन भनेर भनेको छ। अप्सन यसको सही उत्तर हुन्छ हाम्रो अप्सन ए हुन्छ, जिम्बाब्वे र जाम्बिया। साथीहरू यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी बेल आइकन थिच्नुहोला। हस्त धन्यवाद।